सब्स्क्राइब गर्नुहोस् स्टेज नेपाल च्यानललाई र बेल आइकन थिच्नुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिला हेर्नको लागि।
सम्पूर्ण विश्व नै यतिखेर सङ्क्रमणकालीन अवस्थामा गुज्रिरहेको छ। यसलाई हामीले आफ्नो आत्मबलले पनि जित्न सक्नुपर्छ र थोरै सचेत पनि रहनुपर्छ। हामी थोरै होइन, धेरै नै सचेत रहनुपर्ने अवस्था आएको छ। निकै विकराल रूप लिइसकेको छ यो सङ्क्रमण भाइरस भनौँ, कोरोना भाइरसको आतङ्क जुन विश्वभरि मचिरहेको छ र यसले थुप्रै मानवीय क्षति गरिसकेको छ। यसै प्रसङ्गलाई लिएर चाहिँ एक कविता यहाँ रचिएको छ, जसको शीर्षक छ बिरामी पृथ्वी र यसको लेखक हुनुहुन्छ मोहन सुवेदी। उहाँले समसामयिक सन्दर्भलाई समेटेर, यसै सङ्क्रमणकालीन अवस्थालाई समेटेर चाहिँ कविता निर्माण गर्नुभएको छ। हत्केलामा बोकेर एक मुठी माटो सङ्कल्परत मानिसहरू टाढिँदैछन् एक अर्काबाट। हत्केलामा बोकेर एक मुठी माटो सङ्कल्परत मानिसहरू टाढिँदैछन् एक अर्काबाट। श्रृङ्खलाहीन मानव जातिको मनभरि, श्रृङ्खलाहीन मानव जातिको मनभरि राँको भएर बल्दैछ मृत्यु चेतना। रोकियो एक्कासी हावा पानीको गति, रोकियो एक्कासी हावा पानीको गति, पाइतलाका शब्दहरू मन्दिर, मस्जिद र गिर्जाघरको द्वार। अनाम आघातको बोझले सचेत छ समग्र देश, मानिस, माटो र माया। नचिन्ने हुनुपर्ने भयो एक अर्कालाई, नचिन्ने हुनुपर्ने भयो एक अर्कालाई उपलब्धिको एउटा निर्वाक समय। सुतिरहेको छ सिङ्गो अस्वस्थ पृथ्वी, सुतिरहेको छ सिङ्गो अस्वस्थ पृथ्वी। अप्रासङ्गिक बन्यो धर्म, वर्ण र समस्त परिचय। फगत एक्लो मानिस उभिएको छ, फगत एक्लो मानिस उभिएको छ भुइँको माटोलाई दुवै हातले समातेर, हत्केलामा बोकेर एक मुठी माटो सङ्कल्परत मानिसहरू टाढिँदैछन् एक अर्काबाट। बढ्दैछ दूरत्व मानिसको बीच, बढ्दैछ दूरत्व मानिसको बीच, बाँच्नका लागि प्रेमहीन यन्त्रणा। धेरै टाढासम्म कुदाउँछ स्वयंलाई। खुबै अप्रासङ्गिक बन्यो कल्पित ईश्वर। कुत्सित आक्रमणबाट भाग्दै आएर, कुत्सित आक्रमणबाट भाग्दै आएर मानिस उभिएको हुन्छ ऐनाको सामु अनि हातले सुमसुम्याउँछ आफ्नो न्यास्रो अनुहार, पृथ्वीको बिरामी अवस्थालाई सम्झेर। सबैभन्दा ठुलो सत्य हो मानिसको सचेत उपस्थिति। प्रार्थना गर्दछ मृत्युको विरुद्ध एक प्रस्ताव।